आज हामी विशेष गरी यूहन्ना 8 अध्यायको 1 देखि 11 पदसम्म यहाँ एकजना स्त्रीलाई पक्रेर चाहिँ येशू ख्रीष्ट कहाँ ल्याएको छ। त यो स्त्रीलाई चाहिँ किन पक्रियो भन्दाखेरि चाहिँ यो स्त्रीले चाहिँ व्यभिचार गर्यो भनेर चाहिँ उसलाई पक्रेर चाहिँ येशू ख्रीष्ट कहाँ ल्याएको छ। अब वास्तवमा यहाँ एउटा स्त्रीले मात्र व्यभिचार गरेको छैन, किन व्यभिचार भन्ने कुरो कहिले पनि एकजना व्यक्तिबाट हुँदैन। व्यभिचार भन्ने कुरो जहिले पनि दुईपट्टिबाट हुन्छ, स्त्री र पुरुष दुवैजनाले मिलेर चाहिँ व्यभिचारको काम चाहिँ गर्दछ, अन्टिल एन्ड अनलेस त्यो होमोसेक्सुअल हो भने, होइन। तर पनि होमोसेक्सुअलमा पनि हामी त्यही कुरोलाई हामी देख्ने गर्छौँ। र यहाँ व्यभिचारको कुरो भएको छ अनि खालि स्त्रीलाई मात्र चाहिँ पक्रेर ल्याएको छ। यो एक प्रकारले यो घटना हामी हेर्दाखेरि त्यस समयको फरिसी र त्यस समयका धर्मगुरुहरू जो व्यवस्थाको शिक्षकले आज अन्याय पनि गरिराखेको छ, अन्यायको माथि आज स्त्रीमाथि स्त्रीलाई डोमिनेट गरेको कुरोलाई सो आज हामी यहाँ पाउँदछौँ। अनि येशू ख्रीष्टलाई अर्को कुरो आज भ्रममा पार्नको लागि अनि येशू ख्रीष्टलाई दोषाउनको लागि येशू ख्रीष्टले यो विषयमा उहाँले के आफ्नो विचार पकाउनुहुन्छ भन्ने विषयमा अनि कतै आज येशू ख्रीष्टले पनि आज यो व्यभिचारी स्त्रीलाई जुन प्रकार उनीहरूले सोचेको थियो त्यस्तै प्रकारले पो व्यवहार गर्छ कि या गर्दैन कि भन्ने विभिन्न त्यो एउटा षड्यन्त्र रचेर उनीहरूले येशू ख्रीष्ट कहाँ यो स्त्रीलाई ल्याएको कुरो सो आज हामी त्यहाँ पाउँदछौँ। अनि जब प्रभु येशू ख्रीष्ट कहाँ ल्याए अनि प्रभुलाई उनीहरूले प्रश्न गर्दछ, हामीले यो स्त्रीलाई व्यभिचार गरेको भेटायौँ र अब मोशाको व्यवस्थाले भन्दछ नि यदि कसैले व्यभिचार गरेको हो भने चाहिँ उसलाई चाहिँ ढुङ्गाले हानेर चाहिँ मार्नु। अनि अघि मैले भने यो केवल आज स्त्री मात्र थिएन, वास्तवमा उनीहरूले पुरुष पनि ल्याउनु पर्ने थियो। अनि प्रभुको व्यवस्थामा आज लेवीको पुस्तक हामी त्यो कुरो पाउँदछौँ कि आज यहाँ चाहिँ केवल स्त्रीलाई मात्र होइन तर पुरुष दुवैजनाले यदि व्यभिचार गरेको भेटायो भने ढुङ्गाले हानेर मार्नु भन्ने कुरो आज लेवीको पुस्तकमा हामी त्यो 20 अध्यायको 10 हामी त्यो कुरोलाई हामी पाउँदछौँ। दुवैजनालाई हुनुपर्छ त्यहाँ, तर पनि उनीहरूले एउटा स्त्रीलाई मात्र पक्रेर ल्याएको छ। अनि येशू ख्रीष्टलाई यो प्रश्न गर्दछ, अब तपाईँले के भन्नुहुन्छ? अनि यहाँ 6 पदले भन्दछ उनीहरूले यो प्रश्न गरेर येशू ख्रीष्टलाई जालमा पासोमा पार्न खोजेको छ, ताकि उसले एउटा के गलत गर्यो भने येशू ख्रीष्टलाई त्यसैमा चाहिँ उहाँलाई पनि आज पक्राउ पार्ने। तर येशू प्रभुले उनीले भन्दाखेरि प्रभु येशू ख्रीष्टले उहाँ घोप्टो पर्नुभयो र घोप्टो परेर उहाँले आज केही कुरो लेख्नुभयो। अब अहिलेको मान्छे धेरै मान्छेले येशू ख्रीष्टले के लेख्यो के लेखेन के लेख्यो भन्ने कुरो मान्छेले भन्ने गर्छ। अनि लेख्ने येशूले के भुइँमा लेख्यो त्यो कुरोलाई चाहिँ विशेष गरी जोड दिइराखेको हुन्छ, हैन। कतिले भन्छन् कि येशू ख्रीष्टले के लेखे अरे, उनीहरूको पाप लेखे अरे भन्छन्, है। तर अब बाइबलले त्यो कुरोलाई येशू ख्रीष्टले उनीहरूको पाप लेखे लेखे भन्ने कुरो के पनि, तर येशू ख्रीष्टले है घोप्टो परेर उहाँले केही कुरो लेख्नुभयो, लेखिराख्नु थियो। अनि येशू ख्रीष्टले सोच्नु भइरहेको छ। अनि प्रभुले तुरुन्तै भन्ने बित्तिकै उहाँले सट्टै जवाब दिनु भएन। उहाँले भनेको कुरोलाई प्रभुले सुन्नुभयो अनि विचार गर्नुभयो, मनन गर्नुभयो। अनि घोप्टो परेर उहाँले लेख्दै गएपछि उहाँले त्यसको उत्तर चाहिँ प्रभुले के दिनुभयो त? जब उहाँहरूले येशू ख्रीष्टलाई घरिघरि प्रश्न गरिराख्नुभयो, तपाईँ के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ, त्यति बेला प्रभुले चाहिँ उठेर चाहिँ उनीहरूलाई भने, यदि तिमीहरूमध्ये कोही पाप रहितको छ भने त्यो चाहिँ पहिलो हो जसले चाहिँ ढुङ्गा उठाएर चाहिँ यो स्त्रीलाई चाहिँ हानेर चाहिँ मार्नु। जब प्रभुले यो वाक्य भन्नुभयो नि, तब त्यसको पश्चात फेरि उहाँ चाहिँ घोप्टो परेर उहाँ लेख्नु। ख्रीष्ट येशूलाई पूर्ण त्यो निश्चयता थियो, अब यिनीहरूले चाहिँ केही पनि गर्नु सक्दैन। अनि त्यस पश्चात हामी पाउनु जब यो कुरोलाई उनीहरूले सुने त्यति बेला चाहिँ एक एकजना गरी ठुलोदेखि सानो जोहरू चाहिँ एकदमै के अरे एकदमै एउटा के अरे प्लानको साथमा आइरहेको, आज चाहिँ हामी येशू ख्रीष्टलाई हामी फसाउने नै भयो।
उनीहरूलाई थाहा थियो अब चाहिँ येशू ख्रीष्ट चाहिँ फसिन्छ, तर ठुलोदेखि सानोदेखि सबैजना चाहिँ ढुङ्गा फालेर सबैजना त्यहाँबाट गएको छ। अनि जब प्रभु येशू फेरि उठेर हेर्नुभयो, उहाँले कसलाई देख्नुभयो? खालि स्त्रीलाई मात्र देख्नुभयो। अनि स्त्रीलाई प्रभुले भन्नुभयो, तिमीलाई ढुङ्गा हिर्काउनेहरू खोइ? तब स्त्रीले भन्नुभयो, है उनीहरू छैनन्। के तिनीहरूले तिमीलाई दोषाएन? अनि स्त्रीले भन्छ, हजुर कसैले पनि मलाई दोषाएन। 11 पदमा, उसो भए म पनि तिमीलाई दोषाउँदिनँ। प्रभुले यो कुरोलाई घोषणा गर्नुभयो, जाऊ आफ्नो जीवनलाई जीव, तर पाप रहितको साथमा पापलाई छोडेर आफ्नो जीवनलाई जीव। 8 अध्यायको 1 देखि 11 पदसम्म प्रभु येशू ख्रीष्टले धेरै ठुलो कुरो आज यहाँ गर्नुभएको छ। र आज म तपाईँहरूको बिचमा प्रभुको वचन लिएर आउँदाखेरि आज हामी कोही पनि व्यवस्थाबाट, जब हामी व्यवस्थाको कुरा गरिन्छ, व्यवस्थाले जहिले पनि तपाईँ मलाई दोषी र अपराधी ठहराउँछ। जब मान्छे चाहिँ व्यवस्थामा आयो, जब व्यवस्थामा रह्यो, जब व्यवस्थाको अधीनमा आयो, जब परमेश्वरले सुरुमा व्यवस्था थियो, तर व्यवस्थाको पर्टिकुलर कुरो मोशाको दिनदेखि त आएको छ। अनि मान्छेमा त्यो व्यवस्था पायो, व्यवस्था अघिबाट नै थियो, तर अफिसियली त्यसको इनोग्रेसन चाहिँ हामीले मोशाको दिनदेखि हामी त्यहाँ पाउँदछौँ। अनि जब मोसाबाट त्यो व्यवस्था आयो नि, अनि मान्छे चाहिँ अझै धेरै पाप गर्दै गएको छ। रोमीको पत्रले भन्दछन् कि व्यवस्था आइसके पश्चात चाहिँ झन् मान्छेले पाप गर्दा, व्यवस्थाले यो कुरो नगर्नु भन्यो, तर नगर्नु भन्दा भन्दै फेरि पनि उसले गर्न थाल्यो। प्रब्लम अलरेडी थियो, प्रब्लम चाहिँ व्यवस्थाको कुरो थिएन। प्रभुको वचनमा व्यवस्था चाहिँ किन दिइन्छ भन्दाखेरि यो चाहिँ हाम्रै भलाइको लागि चाहिँ दिएको हो। यहाँ पहिलो तिमोथी 1 अध्यायको 8 हामी पाउँदछौँ। हामी जान्दछौँ व्यवस्था असल छ, यदि त्यो कुरोलाई असल ढङ्गमा हामीले त्यसलाई प्रयोग गर्यौँ भने। हामी जान्दछौँ व्यवस्था चाहिँ धर्मीहरूको लागि होइन, तर व्यवस्था चाहिँ आज जसले व्यवस्थालाई उल्लङ्घन गर्छ तिनीहरूको लागि हो, ती अधार्मिकताहरूको लागि हो, ती पापीहरूको लागि हो, ती अपवित्र मानिसहरूको लागि हो, अभक्तिहीन मानिसहरूको लागि हो, जसले आफ्नो बाबा र आमालाई मार्दछन् र हत्याराहरूको लागि हो, व्यभिचारीहरूको लागि हो, दासको व्यापारी गर्नेको लागि हो, झुटो गर्नेहरूको लागि हो, भ्रममा काम गर्ने यिनीहरूको लागि हो, जो यो सबै कुरो चाहिँ प्रभुको वचनको ठिक विपरीत छन्। आज हामी सबैजना पापमा जन्मेका छौँ र हाम्रो पापको स्वभावले आज यो व्यवस्था दिँदाखेरि तपाईँ र मेरो पापलाई परमेश्वरले रोक्नको लागि। अनि यसै कारण जब परमेश्वरले मूर्ति नबना भन्दाखेरि इजरायली जातिले प्रस्थान 22-32 अध्यायमा मूर्ति बनाउन थाले, हैन? परमेश्वरले उनीहरूलाई धेरै प्रकारको व्यवस्थाहरू दिन थाले, तर हरेकपल्ट त्यो व्यवस्थामा इजरायली जातिहरू चाहिँ चुकेर गए। प्रब्लम के थियो त? प्रब्लम चाहिँ व्यवस्थाको थिएन। अनि बाइबलले भन्दछ व्यवस्था त एकदमै रोमीको पत्रमा पवित्र छ, एकदमै पवित्र छ, तर प्रब्लम चाहिँ के छ? प्रब्लम चाहिँ तपाईँ अनि म भित्र भएको हाम्रो पाप, हाम्रो पाप। अनि यो पापको कारणले गर्दाखेरि जब व्यवस्था हामीमा आउँदछ, व्यवस्थाले यो नगर भन्ने बित्तिकै हाम्रो पापले हामीले त्यो कुरोलाई गर्न लगाउँछ। र आज हामीले परमेश्वरको विरुद्धमा व्यवस्थाको आधारमा नै हामीले चाहिँ के गर्दो रहेछ? हामीले पाप गर्दछौँ। यसै कारण व्यवस्था आयो, तर व्यवस्थाले तपाईँ र मलाई कहिले पनि धार्मिकता ठहराउन सकेनन्। व्यवस्थाको कारणले गर्दाखेरि हामीहरू चाहिँ के भयौँ? हामी आज फेरि दोषी भयौँ। यसो कोही पनि एउटा अपराधी व्यवस्थाको कुरोबाट व्यवस्थाले लिएर एउटा व्यक्ति चाहिँ कहिले पनि निर्दोष आज हुन सक्दैनन्। हरेक व्यवस्थाको कारण त्यहाँ चाहिँ आज दोषै दोष आज भएको छ। अनि यो स्त्रीलाई पनि व्यवस्थाको आधारमा यो स्त्री दोषी छन्, यद्यपि त्यो स्त्रीसँग त्यो पुरुषलाई पनि ल्याएन, तर सायद मलाई लाग्छ यदि स्त्रीसँग यो पुरुषलाई पनि ल्याएको भए आज यीशु ख्रीष्टले यो पुरुषलाई पनि प्रभुले के गर्नु थियो, उसलाई पनि प्रभुले माफ गर्नुहुने थियो। तर यहाँ एउटा स्त्रीले मात्रै ल्याएको छ। ब्युटिफुल कुरो यही छ, यो स्त्रीले परमेश्वरबाट अनुग्रहलाई प्राप्त गर्यो। अभाग्यवश त्यो पुरुषले चाहिँ परमेश्वरको अनुग्रहलाई प्राप्त गर्न सकेन। यसै कारण आज स्त्रीहरू चाहिँ धेरै नै ब्लेसेड छ है। अन्याय त भइराखेको तर परमेश्वरले अन्याय हुन दिनु भएन, हैन। आज यो समय यो स्त्री यो पुरुष पनि यहाँ हुनुपर्ने थियो, पुरुषको पनि छैन आज यहाँ नाम आउनुपर्ने थियो र पुरुषले पनि परमेश्वरको क्षमा पाएको कुरोलाई यहाँ आज हुनुपर्ने कुरो थियो। तर के गर्नु, पुरुष आएनन्। पुरुषले आफ्नो पापलाई मानिलिएन, हैन। पुरुषलाई चाहिँ आज एकदमै उसले चाहिँ उसको पापलाई लुकाइदिएको छ। र यहाँ एउटा स्त्रीलाई चाहिँ यसरी चाहिँ पक्राउ परिरहेको छ। यसै कारण गर्दाखेरि आज व्यवस्थाको कारणले हामी चाहिँ जहिले पनि दोषी छौँ। अनि यो स्त्री पनि हो व्यभिचारमा पक्राउ पर्यो, निश्चय नै यो स्त्री दोषी छ, निश्चय नै यो स्त्रीलाई ढुङ्गाले हानेर उसलाई मार्नै पर्छ, किनकि त्यो व्यवस्थामा लेखेको कुरो हो। अनि यस समय यो घडी इजरायली यो अवस्थामा उनीहरूले के एउटा के भनौँ आफ्नो एउटा धार्मिकतालाई देखाउन खोजिराखेको छ। अनि मान्छे चाहिँ आफू आफै धर्मी भएको, आफू आफै परमेश्वरको अगाडि आफूले योग्यको बनाउन खोजिराखेको छ। मानौ कि उनीहरूले चाहिँ एक एक व्यवस्थालाई पालन गरिराखेको छ। आज उनीहरूले आफू आफूले पनि व्यवस्थालाई पालन गरेको छ, अरूहरूले पनि गल्ती गर्दाखेरि अरूहरूले पनि व्यवस्थालाई पालन गर्नुपर्छ। यदि पालन गरेन भने हामी अरूलाई पनि त्यो अनुसार दण्ड दिन्छु भन्ने त्यो एक प्रकारको माइन्ड र मेन्टालिटीलाई हामी यहाँ आज देखा परिराखेको छ। तरै पनि आज यो व्यवस्थामा चाहिँ आज कोही व्यक्ति पनि चाहिँ निर्दोष हुन सक्दैन, कोही व्यक्ति पनि आज दोष रहितको हुन सक्दैन, सबैजना नै दोषी नै छन्। यसै कारण यो स्त्रीले उनीहरू आफू पनि आफूलाई भयङ्कर एउटा व्यवस्थामा के अरे रहेर आफूलाई धार्मिकता ठहराइराखेको, अनि उनीहरूले यो स्त्रीलाई पनि व्यवस्थाको कारणले उसलाई दोषी ठहरा, उसलाई ढुङ्गा हानेर मार्नुपर्छ भन्ने कुरो ल्याएको, यो दुइटै कुरो यहाँ मिलिराखेको छ। किन भन्दाखेरि चाहिँ आज व्यवस्था अनुसार चाहिँ मान्छेले उनीहरू आफूलाई डिल गर्न खोजिराखेको छ। तर प्रिय, आज हामी कोही पनि व्यवस्थाबाट चाहिँ हामी के हुन सक्दैनौँ, हामी धर्मी र हामी जहिले पनि के अरे दोषी नै आज हुनेछन्। अब हामी कुरा आउँदाखेरि अब हामी कसरी चाहिँ धर्मी ठहरिन सक्छौँ होला? यो स्त्रीलाई परमेश्वरले कसरी धर्मी ठहराउनु भयो या प्रभुले उसलाई निर्दोष करार गर्नुभयो, तर अरूहरूलाई प्रभुले दोषी करार गर्नुभयो? है, कसरी अरूहरूलाई एउटा दोषी भएको छ? यद्यपि अरूहरूले त्यो व्यवस्थालाई पालन गरेको जस्तो उनीहरूले उयो गरिरहेको छन्, तर यो स्त्रीले व्यवस्थालाई उल्लङ्घन गरे तापनि आज उसलाई के अरे धार्मिकता ठहराएको छ, उसलाई जस्टिफाई गरेको छ, उसलाई सही ठहराएको छ। यो चाहिँ व्यवस्था बिना त्यो कुरो भइरहेको छ। यसै कारण यहाँ येशू ख्रीष्टले व्यवस्था बिना, व्यवस्थामा होइन तर मोशाको व्यवस्था बिना आज यो स्त्रीलाई प्रभु येशू ख्रीष्टले के गर्नुभयो? धार्मिकता ठहराउनु भयो, जस्टिफाई गर्नुभयो। प्रिय, आज तपाईँ र मेरो जीवनको लागि पनि त्यही हो। हामी सबैजना व्यवस्थाको अधीनमा छौँ। एक समय रोमीको पत्रले भन्दछन्, हैन, रोमीको पत्र 2 अध्यायको हामी हामी 2 अध्यायको हामी के अरे, 12 पदमा, कसैले पानी पढिदिनुहोस् न ल।
सबै जसले व्यवस्था बिना पाप गरेका छन्, तिनीहरू व्यवस्था बिना नै नष्ट पनि हुनेछन् र व्यवस्था मुनि रहेर पनि पाप गर्नेहरूको इन्साफ व्यवस्थाद्वारा नै हुनेछ।
सबैले व्यवस्था बिना हुनेले पनि व्यवस्था बिनाको साथमा उसलाई दोषी र पापी ठहराउनेछन्। व्यवस्था पाएर पनि अनि व्यवस्थामा पाप गर्ने व्यवस्थाको आधारमा नै उनीहरूलाई चाहिँ के गर्नेछन्, पापी ठहराइनेछन्। अनि यहाँ चाहिँ दुईटै जातिको कुरा गर्दछन्, एउटा चाहिँ हो यहुदी जाति अनि अर्को चाहिँ हो अयहुदी जाति, जो चाहिँ हो आज अन्य जाति। यद्यपि यहुदी जातिले मोशाबाट त्यो अफिसियली त्यो एउटा व्यवस्थालाई पाएको छ, तर अन्य जातिको हृदय र विवेकमा पनि त्यो विवेकले एउटा गवाही दिइराखेको छन्। त्यो विवेकले उसलाई यो परमेश्वरको एउटा गवाही हुनुमा छन् कि तिमीहरूले परमेश्वरको विरुद्धमा पाप गर्दछौ। किनकि विवेक नै एउटा व्यवस्था स्वरूप आज अयहुदी जातिको लागि पनि त्यस समयमा थियो भने आज पनि छ। यसै कारण गर्दाखेरि आज व्यवस्थाको साथ हामी कोही पनि आज सिद्ध ठहरिन सक्दैनौँ, या हामी व्यवस्थाबाट तपाईँ म चाहिँ अधार्मिकता ठहरिनेछ, हामी दोषी ठहरिन्छ। र आज हामी प्रभुको वचनलाई हेर्दाखेरि हामी कसरी अब व्यवस्था बिना तपाईँ म चाहिँ धार्मिकता ठहरिन सक्छ। अनि यही कुरो अघि मैले भने यो स्त्रीलाई परमेश्वरले व्यवस्था बिना धार्मिकता ठहराउनु भएको छ। यो कहिले पनि पोसिबल छैन कि हामी व्यवस्थालाई, किनकि व्यवस्था चाहिँ एकदमै पवित्र नियम, जो परमेश्वरको इच्छा, जो परमेश्वरको उहाँको गुणले भरेको। यसै कारण गर्दाखेरि आज त्यो व्यवस्थालाई पूर्ण रूपले त्यसलाई पालन गर्न सक्ने कोही यस्तो मानिने चाहिँ भएनन्। हामी सुरुमा आदम र हावालाई पनि हामी देख्दछौँ, परमेश्वरले एउटा व्यवस्था दिनुभयो र नियम दिनुभयो, मेरो बगैँचामा मैले तँलाई रोपेको छु, राखेको छु, यो फल चाहिँ खानु, यो फल नखानु। सुरुमै आज व्यवस्थालाई त्यहाँ उल्लङ्घन गरेको छ, मान्छे पापमा गिर्यो। यसै कारण गर्दा आज मान्छे जाति चाहिँ पापमा गिरेको कुरोलाई हामी त्यहाँ पाउँदछौँ र कोही पनि आज त्यो धार्मिकतामा आज आउन सक्दैनन्। र यहाँ पनि यो स्त्रीलाई यही कुरो हुँदाखेरि आज तपाईँ र मेरो लागि वचन पनि हामी पनि कसरी अब व्यवस्था बिना हामी धार्मिकता ठहरिन सक्छौँ, जबकि यो स्त्रीलाई पनि परमेश्वरले त्यो मोशाको व्यवस्था होइन, तर अब मोशाको व्यवस्था बिना उहाँलाई धार्मिकता ठहराउनु। प्रभु येशू ख्रीष्ट चाहिँ अनुग्रह र भरपुरीको साथमा उहाँ चाहिँ आउनुभएको परमेश्वर हुनुहुन्छ। सबैभन्दा पहिलो कुरो तपाईँ र म यदि व्यवस्था बिना यदि हामी धार्मिकता ठहरेन हो भने तपाईँ अनि मैले चाहिँ आफ्नो पापको पश्चाताप प्रभु येशू ख्रीष्टमा चाहिँ हामीले गर्नुपर्दछ। यो इम्पोर्टेन्ट कुरो छ, हाम्रो पापको पश्चाताप। जबसम्म हाम्रो, किन पापको क्षमा दिने शक्ति, पापलाई क्षमा गर्ने अधिकार केवल प्रभु येशू ख्रीष्टलाई मात्र छन्। येशू ख्रीष्टले मात्र हाम्रो पापको क्षमा गर्न सक्छन्। व्यवस्थाले कहिले पनि पापको क्षमा गर्न सक्दैन। तैँले यो कुरो गरिस्, यसै कारण तैँले यो कुरो पाउँछ। आज्ञालाई उल्लङ्घन गर्ने बित्तिकै यसको परिणाम तैँले भोग्नु पर्दछन्। त्यो व्यवस्था हो। तर परमेश्वरमा जब हामी येशूमा हाम्रो आफ्नो पापको हामी स्वीकार गर्छौँ, प्रभुले चाहिँ त्यहाँ चाहिँ हाम्रो पापको क्षमा दिने काम चाहिँ आज यहाँ हामी देख्दछौँ। यहाँ प्रभुले के भन्नुभयो यो मान्छेहरूलाई? यसरी भनेको छन्, यदि तिमीहरू कोही पाप रहितको छ भने यो स्त्रीलाई तिमीले ढुङ्गा उठाएर चाहिँ मार्नु भनेर कहलाएको छन्। अनि तर कसैले पनि त्यो ढुङ्गा हाने उठाएर यो स्त्रीले हिर्काउन सकेनन्। सबैजनाले पाप गरेका छन्, तर आज उनीहरूले आफ्नो पापको विषयमा सुन्ने बित्तिकै आफ्नो पापको पश्चाताप गर्नुपर्ने कुरो थियो, पापलाई स्वीकार गर्नुपर्ने कुरो थियो। अनि त्यो पापलाई क्षमा दिन सक्नुहुने केवल प्रभु येशू ख्रीष्टमा मात्र आज छन्। अनि आज हामी सबैजना चाहिँ आमाको गर्भदेखि नै पापमा जन्मेका छौँ। अनि आज तपाईँ र मेरो पापको क्षमा हुन आवश्यकता छ। अनि त्यो पापको क्षमा केवल ख्रीष्ट येशूमा मात्र छन्। अघि हामीले भजन सङ्ग्रह 51:5 हामीले त्यहाँ हेर्दाखेरि प्रभुको वचनले के भन्दछन्? भजन सङ्ग्रह 51:5 51:5 यसरी भन्दछन् कि निश्चय नै म आफ्नो आमाको गर्भदेखि नै म पापमा जन्मेका थिएँ। हामी आमाको गर्भदेखि नै पापमा छौँ, हामी पापीहरू हौँ। अनि आज हामीहरू पापी हौँ भन्ने कुरोलाई, त्यो कुरोलाई तपाईँ मैले चाहिँ स्वीकार गर्नुपर्ने कुरो छन्। उपदेशकको पुस्तक 11:20 पनि हामी त्यो पाठलाई हेर्दछौँ। 11:20 त्यहाँ भन्दछन्, सरी 11:20 होइन पनि, सरी 11:20 हेर्नुहोस् त, 7:20, उपदेशक 7:20 कोही मानिस पनि धर्मी छैन पृथ्वीमा, जसले सही र कहिले पनि पाप गर्दैन, जसले ठिक र कहिले पनि पाप गर्दैन। सबैले पाप गरेको छ, सबैको जीवनमा पाप भएको छ। अनि तपाईँ मैले पाप गरेका छौँ, अनि त्यो पाप चाहिँ हामीबाट भएको छ, अनि हामी एउटा पापी हौँ। पृथ्वीमा कोही यस्तो व्यक्ति नै छैन भनेर प्रभुको वचनले भन्दछन् उपदेश 7:20। रोमी 3:23, अब यो हामी सबैलाई थाहा छ, हामी सबैले थाहा छ। त्यहाँ भनेको छन् कि हामी सबैले पाप गरेका छौँ र परमेश्वरको महिमा रहित हुन गएको छ। यसै कारण गर्दाखेरि आज तपाईँ म यदि व्यवस्था बिना यदि हामी धार्मिकता ठहरिनु हो भने पहिलो कुरो चाहिँ तपाईँ अनि मैले हाम्रो जीवनको पापको पश्चाताप गर्नुपर्ने कुरो आवश्यकता छ। अनि ख्रीष्ट येशूले यो स्त्रीलाई मात्र होइन तर त्यस समयको मान्छेलाई पनि भन्नुभयो कि यदि कोही पाप रहितको छ भने, तिमीहरू कोही पापी छैनौ भने ढुङ्गा हानेर मार। सबैजना पापी थिए नि, सबैले पाप गरिरहेको थियो, यो स्त्री मात्र थिएन, तर केवल त्यो स्त्री मात्र त्यहाँ खडा भएको छ, सबैजना भागे। मतलब के हो त? उनीहरूले आफ्नो पापलाई येशूमा आएर प्रभु हामीलाई क्षमा गर्नुहोस्, साँच्चै नै हामी त पापी पो रहेछौँ त भनेर भन्नुपर्नेको साटोमा आज उनीहरूले पापको पश्चाताप गरेको छैनन्, उनीहरू त्यहाँबाट गएको छन्। अनि येशूले मात्र चाहिँ हाम्रो पापको क्षमा दिन सक्नुहुन्छ। अनि यहाँ अन्तमा प्रभुले के भन्नु स्त्रीलाई, जाऊ तिमी फेरि पाप नगर। अनि बाइबलमा हामी बारम्बार येशू ख्रीष्टलाई मान्छेले यही प्रश्न, तपाईँ को हो र तपाईँलाई पापको क्षमा अधिकार दिने को हो, कसले यो अधिकार दिएको छ? अनि पापको क्षमा दिने अधिकार केवल ख्रीष्ट येशूमा। अनि जब हाम्रो पापको क्षमा हुन्छ नि, त्यति बेला चाहिँ ख्रीष्ट येशूको धार्मिकता चाहिँ तपाईँ मेरो जीवनमा आज आउँदछ। येशू ख्रीष्टले परमेश्वरको धार्मिकता हाम्रो जीवनमा उहाँले हाम्रो सिधैमा दिनुहुँदछन्, हाम्रो पापलाई उहाँले क्षमा गर्नुहुँदछन्। अनि हामीलाई चाहिँ प्रभुले आफ्नो आफ्नो अनुग्रहमा उहाँले हामीलाई ल्याउनुहुँदैछ। अनि बाइबलमा पापको पश्चाताप गर्न मान्छेहरूलाई लगाएको छ। अनि परमेश्वरको पवित्र आत्माले पेन्टेकोस्टको दिनमा जब प्रभुको वचन त्यहाँ प्रचार भयो नि, उनीहरूलाई यो एउटा भनियो कि तिमीहरू चाहिँ दोषी छौ, तिमीहरूले येशू ख्रीष्टलाई क्रुसमा मार्यौ, पिलातुसले छोड्न चाहेको थियो तर तिमीहरूले मान्दै मानेनौ, तिमीहरू त पापी हो, तिमीहरू त दुष्ट हो भनेर चाहिँ पत्रुसले त्यो कुरोलाई भन्दछन्। अनि येशू ख्रीष्ट तिमीले मान, त्यसको बादमा मान्छेले के भन्दछन्, उसो भए हामी के गरौँ त, हामीले पाप गरेछौँ, हामीले साँच्चै नै परमेश्वरको विरुद्धमा हामी के गरौँ, के गरौँ? त्यहाँ प्रभुको वचन त्यहाँ प्रचार भइरहेको थियो, प्रभुको सुसमाचार प्रचार भइरहेको थियो, ख्रीष्टको विषयमा कहलाइरहेको थियो, तिमीले मसीहालाई मार्यौ, तिमीले मसीहालाई मार्यौ। पत्रुसले के भन्नु 2:38 पश्चाताप गर र बप्तिस्मा लिऊ। पत्रुसले भन्न तिमीले गएर फेरि मोशाको व्यवस्था अनुसार आफूलाई सबै प्रकारको विधिहरू पालन गरेर भनेनन्। हो, मोशाको व्यवस्थामा पाप क्षमा पाउनको लागि बलिदान चढाउनु पर्थ्यो, रगत बगाउनु पर्थ्यो पशुको, त्यो तिमीले गर, भनेर त्यहाँ भनेन। तर पत्रुसले भनेन, तिमीले पश्चाताप गर। कस कहाँ आएर हामीले पश्चाताप गर्नु? कसको विषयमा हामीले पश्चाताप गर्नु? अनि कस कहाँ आएर हामीले पश्चाताप गर्नु? प्रभु येशू ख्रीष्टमा आएर तिमी पश्चाताप गर, आफ्नो पापलाई स्वीकार गर र तिम्रो सबै पापलाई चाहिँ उहाँले के गर्नुहुनेछ? क्षमा गर्नुहुनेछ। त्यस्तै प्रभु हामी प्रेरित 2:17 पनि हामी त्यही कुरोलाई हामी त्यहाँ पाउँछौँ। 19मा पश्चाताप गर र परमेश्वरमा फर्केर आऊ र तिम्रो पापलाई उहाँले के दिनुहुनेछ? एकैपल्टमा सफा पारिदिनुहुनेछ, वाइप आउट गर्नुहुनेछ। अङ्ग्रेजीमा मिठो छ, वाइप गर्नु क्या, यसरी त्यसलाई पुसिदिनुहुनेछ, दागै छैन त्यहाँ। अनि यसको इलस्ट्रेसन हामी यशैयाको पुस्तकमा पाउँछौँ, सिन्दुर जस्तो रङको पापलाई म हिउँ जस्तो सेतो बनाउँ, दाग छैन, कलङ्क छैन, तिमीले खोजे तापनि त्यो भेटाउने छैन। म तिम्रो पापलाई समुद्रमा मिल्काइदिनेछु, कहाँ कहाँ गएको त्यो पाप तिमीले खोजे पनि भेटाउनु सक्दैन। तर यहाँ भन्दछन् तिमीले रिपेन्ट गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, तब मात्र चाहिँ तिमीलाई परमेश्वरले धार्मिकता ठहराउने नै छ। अनि आज यही कुरो चाहिँ आज प्रभुको वचनले भन्दछन्। अनि यहाँ एउटा स्त्री अनि यो मान्छेहरू सबैजना नै पापी हुन्। अनि जब उनीहरूलाई प्रभुले तिमीहरू पापी छौ भन्ने बित्तिकै आज उनले आफ्नो पापलाई स्वीकार गर्नुको साटोमा चाहिँ आज उनले आफ्नो पापलाई स्वीकार गर्ने। अघि हामीले गीत सबैबाट गीत गायौँ होइन, यीशुको लहुले चाहिँ हाम्रो पाप चाहिँ धुन्छ, सफा हुन्छ। हामीले हाम्रो पाप र अधर्मलाई चाहिँ यीशुको लहुमा चाहिँ धुनुपर्छ। प्रिय, के आज हामीले आफ्नो पापलाई पश्चाताप गरेका छौँ? हाम्रो पुर्खा आदमले पाप गरे अनि यसै कारण हामी सबैजना पापी छौँ। हामी भित्रै पापको स्वभाव छ अनि त्यो हामी आमाको गर्भमा पापको स्वभावमा हामी जन्मग्रहण गर्दाखेरि आज हामी हरेक प्रकारले आज पाप गर्छौँ। हामी वर्तमानमा पनि पाप गरिराखेका छौँ, भविष्यमा पनि हामी पाप गर्नेछौँ, किनकि हामी चाहिँ आदमको पापको स्वभाव हामीहरू छौँ। एउटा व्यक्तिको कारण हामी सबैजना पापी भएका छौँ। अनि यसै कारण आज त्यो पापको पश्चाताप तपाईँ मैले गर्नुपर्छ। यो कुरो होइन कि मैले दिन प्रतिदिनको मेरो नैतिकताको पापलाई स्वीकार गर्नुपर्छ भन्ने कुरो त्यो मात्र होइन, तर हामी जुन प्रकारले आमाको गर्भदेखि हाम्रो पापको हामी भित्र भएको त्यो आदमबाट आएको त्यो पापको त्यो कुरो चाहिँ हामीमा छन्। अनि यो पापको आज पश्चाताप हामीले गर्नुपर्दछ। आज के हाम्रो पापको पश्चाताप भएको छ? हामीहरू अब आदमको सन्तान भएको कारणले, आज हामी पापमा जन्मेको कारणले, आदमको स्वभाव हामीमा भएको कारणले, आदमको रगत हामीमा भएको कारणले यहाँ के अरे प्रेरितको पुस्तकमा आदमको रगतको कुरा गर्दछन् हैन। हामी यो प्रेरितको पुस्तक के अरे 17 अध्यायमा हामी त्यो कुरोलाई हामी आज पाउँदछौँ है। अब आदमको कुरो 17 तपाईँले जब यहाँ हेर्दै गयो भने के अरे सरी 17को 26 पदमा कतिले यहाँ के अरे केजीबीले चाहिँ रगतको कुरा गर्दछ। हामी पापको स्वभावमा आएका छौँ। रोमीको पत्र हामी सबै त्यो पत्र आज अहिले हेर्नेछौँ। अझै यसरी चाहिँ आज हामी चाहिँ हाम्रो पापको पश्चाताप हामीले गर्नुपर्छ प्रिय। अनि जब त्यो पापको पश्चाताप भएको हुन्न नि, तबसम्म तपाईँ मेरो पाप क्षमा भएको छैन। हामीले कहिले पनि यो आशा नगरौँ कि मेरो र तपाईँको पाप चाहिँ यीशु ख्रीष्ट बिना चाहिँ अर्को एउटा अप्सन छ, अर्को यस्तो माध्यम छ जहाँबाट मेरो पाप चाहिँ क्षमा हुन सक्छ। नो, त्यो चाहिँ आज व्यवस्था, त्यो चाहिँ एउटा मान्छेले बनाएको नियम कानुनको कुरोहरू हो, त्यो चाहिँ एउटा मान्छेले बनाएको एउटा धर्म कर्मको कुरोहरू हो। हाम्रो पाप कहिले पनि क्षमा हुन सक्दैन, किनकि हामी आदमको वंशबाट नै हामी पापमा जन्मेका छौँ। अनि त्यो पापको स्वभाव हामी भित्र गाडेर बसिएको छ। अनि त्यो पाप हामी भित्र गाडेको आज हामी दिन प्रतिदिन पाप गर्दछौँ। अनि हामी धेरैचोटि हामी विश्वासी भए तापनि हामी धेरैचोटि सङ्घर्ष गरिराखेका छौँ। यसै कारण गर्दाखेरि आज तपाईँ मेरो जीवनमा रिपेन्टेन्स जरुरी छ, पश्चाताप जरुरी छ, हाम्रो भुललाई स्वीकार गर्न। हामी आदमबाट हामीले त्यो पापको स्वभावलाई प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्। के आज हामीले यो स्वीकार गर्ने काम आज हामीले गरेका छौँ? के आज हामीले पश्चाताप गर्ने काम गरेका छौँ? प्रभुले भन्नुभयो तिमीहरू पापी छौ, यदि तिमीहरू पाप रहित छौ भने ढुङ्गा हानेर मार। तर कसैले पनि ढुङ्गा हानेन, सबैजना गए। भन्नुको मतलब सबैजना पापी। प्रभुले भन्नुभयो डाइरेक्ट इन्डाइरेक्ट प्रभुले भन्नुहुन्छ, you are a sinner, तिमी पापी हौ। प्रभुले आज तपाईँलाई मलाई भन्नु, we are a sinner, हामी पापी हौँ प्रिय। हामीले यो कुरोलाई मानिलिनुपर्छ। I have sinned, मैले पाप गरेको छु, मलाई तपाईँको फर्गिभनेसको जरुरी छ ताकि मैले चाहिँ तपाईँको धार्मिकतालाई चाहिँ आज प्राप्त गर्न सकौँ। यसै कारण आज यो कुरो तपाईँलाई मैले हाम्रो जीवनमा विचार गरौँ। दोस्रो कुरो, यदि हामी आज परमेश्वरको अगाडि यदि हामी व्यवस्था बिना यदि हामी आज दोष रहितको हुनु या धार्मिकता ठहरिनु हो भने हामीले उहाँको अनुग्रहलाई चाहिँ हामीले खोज्नुपर्छ। यो स्त्रीलाई माया गरेर, यो स्त्रीलाई एउटा कम्प्यासनेट भएर लाचार अवस्था भएको स्त्रीलाई आज उनीहरूले सहयोग गर्नुपर्ने कुरो छ। तर एउटा लाचार भएको एउटा स्त्रीलाई दोष र ग्लानि र त्यो दयनीय अवस्थामा, त्यो अवस्थामा उसलाई कति लाज भयो होला। किनकि व्यभिचार भन्ने कुरो कहिले पनि ओपनली गरिँदैन, कहिले पनि ओपनली हुँदैन। व्यभिचार भन्ने कुरो एउटा गुप्त ठाउँमा हुन्छन्, कसैले नदेख्ने, कसैले के अरे थाहा नपाउने, त्यो एउटा लाजको कुरो। यद्यपि त्यो पाप हो तर पनि एउटा त्यो लाजको कुरो हो। जब दाउदले पाप गरे नि उयोसँग के भन्छ, बेत्शेबासँग उसले गुप्त रूपमा पाप गर्यो, ओपनली गरेनन्। तर पछि परमेश्वरले दाउदलाई भन्नुभयो, तैँले गुप्तीमा पाप गरिस्, तर अब ओपनली तेरो सबै के तैँले पालेको त्यो स्त्रीहरू जो कन्कुबेन्सहरू भन्थ्यो तिनीहरूले चाहिँ ओपनली नै तिनीहरूमाथि चाहिँ पाप हुनेछन्। अनि त्यो चाहिँ अब्सलोम राजाले ओपनली आज त्यो स्त्रीहरूसँग उसले सहवास गर्दछन्। एउटा लाज र सर्वकुरो बनाइदिनु भयो परमेश्वरले, किनकि दाउदले लुकेर आफ्नो पाप गरिराखेका थिए नि त। यसै कारण व्यभिचार भन्ने कुरो कहिले पनि आज के हुँदैनन्, त्यो चाहिँ तपाईँ खुल्ला हुँदैनन्, हरेकले भित्रभित्र लुकेर। अनि व्यभिचार मात्र होइन, सोकल पाप भन्ने कुरो जहिले पनि लुकेर गर्छ, कसैले नदेखोस्, कसैले नदेखोस्। आज तपाईँले मैले याद गर्नु, हामीले हाम्रो जीवनमा पाप कस्तो प्रकारले गर्छौँ तपाईँलाई थाहा छैन, मलाई पनि थाहा छैन, होइन? लुकेर गर्छन्, कसैले नदेखोस्, कसैले नदेखोस्। देख्यो भने त कति लाज हो। मैले मण्डलीको कति हाम्रो व्यक्तिहरूलाई देखेको छु, कोही सिगरेट खाइरहेको देखेको छु। आज यो मैले ओपनली भन्नुपर्छ है, कोहीले के गरे मैले देखेँ, जब मैले उनीसँग जमघट भयो, उनीहरू यति साह्रो लाज भयो उनीहरूलाई, अनि उनीहरू त लाज भयो, मलाई पनि लाज लाग्यो, काश मलाई नदेखेको हुन्थ्यो नि भन्ने कुरो नि, किनभने त्यो गुप्तीमा गरेको हो नि त। त्यहाँ कुनै चर्च पनि छैन, त्यहाँ कुनै पास्टर बाबु छैन, त्यहाँ कोही पनि छैन, मलाई कसैले पनि देख्दैन। अरे भरे त सडनली पनि देख्यो। व्यभिचार पनि त्यस्तै भइरहेको थियो यहाँ। यो स्त्रीलाई कति लाज लागेको थियो होला, सम्झिनुहोस् त। के उसलाई खुसी लागेको थियो? थिएन नि। के ऊ साहसको साथमा आएको थियो? थिएन। तर यो मान्छेहरूले यो पुरुषलाई चाहिँ लुकायो। फेरि त्यो पुरुष पनि अब त्यो पुरुष पनि त्यस्तै कति लाज हुन्थ्यो उसलाई पनि, दुईजना लाज हुन्थ्यो नि। तर यहाँ हामी देख्दछौँ उनीहरूले व्यवस्था लिएर व्यवस्थाबाट यो स्त्रीमाथि न्याय, यो स्त्रीमाथि आरोप र आज उसलाई कन्डेम गर्ने काम, दोषाउने काम आज गरिराखेको छ। अनि उनीहरूले कस कहाँ ल्याएको छ? यीशु ख्रिस्ट कहाँ ल्याएको छ। अनि मलाई चाहिँ त्यो स्त्रीले के सोच्यो, अघि मैले सुन्नु के सोच्यो होला उसले मनमा, आज चाहिँ म पक्कै मलाई दुईजनाले मार्ने भयो, किनकि यीशु ख्रिस्ट जो परमेश्वरको पुत्र, सिद्ध अनि पर्फेक्ट व्यक्ति हुनुहुन्छ। यता यिनीहरू त झन् अब दुष्ट मान्छेहरू, उनीहरूले त हामीलाई उयो गर्ने नि। तर उसको एक्सपेक्टेसन चाहिँ आज भिन्दै भयो। उनीहरूले व्यवस्थाबाट यो स्त्रीमाथि डिल गर्न खोजिराखेका छन्, तर त्यो डिल गर्दाखेरि त्यो कुरो चाहिँ कहिले पनि सही ठहरिँदैन। तर यहाँ हामी देख्दछौँ आज यो स्त्रीलाई डिल गर्ने काम अन्तमा प्रभु येशू ख्रीष्टले कसरी गर्नुभयो? प्रभुले आफ्नो अनुग्रह देखाउनुभयो, प्रभुको ग्रेस देखाउनुभयो, प्रभुले आफ्नो अनुग्रह भने यहाँ देखाउनु भयो। यसै कारण आज तपाईँ म यदि हामीले धार्मिकतालाई, परमेश्वरको धार्मिकतालाई प्राप्त गर्नु हो भने हामीले चाहिँ परमेश्वरको अनुग्रहलाई खोज्नुपर्छ। अनि प्रभुको अनुग्रहले मात्र चाहिँ तपाईँ अनि मलाई चाहिँ आज धार्मिकता ठहराउनु सक्छ। अनि यहाँ यो स्त्रीलाई प्रभु येशू ख्रीष्टले आफ्नो अनुग्रह देखाउनु भयो। अनि यो अनुग्रहमा यो स्त्रीलाई आज परमेश्वरले चाहिँ आज दोषाउने काम गर्नु भएन। इनफ्याक्ट यदि भन्नु हो भने यो मान्छेहरूले यो स्त्रीलाई सही ठाउँमा ल्याएको छ, जानेर होस् या नजानेर होस्, अन्जानमा होस् या भुल गरेर होस्, तर उनीहरूले येशू ख्रीष्टको सामुन्ने ल्याउन नै राइट कुरो गरिरहेको छ। यो स्त्रीले राइट जग्गामा उसलाई ल्याएको छ, राइट जग्गामा उसको अब ट्रिटमेन्ट हुनेछ, राइट जग्गामा उसको लागि एउटा नयाँ जीवनको मोड आउनेछन्। अनि उसलाई के भएको छ? उसलाई परमेश्वरको अनुग्रह उसले मिलेको छ। उसले त्यहाँ प्रभुको ग्रेस पायो, प्रभुको अनुग्रह पायो। यसै कारण गर्दा त्यो स्त्रीलाई प्रभुले के गर्नु भएन? दोषाउने काम र दण्ड दिने कामबाट प्रभुले भन्नु, ढुङ्गा हानेर मारिदेऊ त भनेर प्रभुले भन्नु भएन, तर प्रभुले आफ्नो अनुग्रह देखाउनु भयो। यसै कारण आज तपाईँ अनि म यदि परमेश्वरको धार्मिकतालाई यदि आज हामीहरू चाहिँ व्यवस्था बिना यदि हामी धार्मिकता ठहरिनु हो भने हामी परमेश्वरको अनुग्रहको अघि, परमेश्वरको अनुग्रहको सिंहासनको अघि आज आउनुपर्छ। हिब्रूको पत्र 4:16 यो मजा लाग्छ मलाई यो पद है। हिब्रूको पत्र 4:16 हामी परमेश्वरको अनुग्रहको सिंहासनको अघि निर्भयसित साहसिलो बनिकन हामी उहाँ कहाँ आउँ। प्रभुको अनुग्रहको सिंहासनको अघि आउँ। यहाँ एउटा सिंहासन भन्ने शब्द चलाउँछन्। प्रभु चाहिँ सिंहासन, कस्तो सिंहासन? यस समय प्रभु येशू ख्रीष्ट चाहिँ न्यायको सिंहासनमा हुनुहुन्न। प्रभु येशू ख्रीष्ट चाहिँ न्याय गर्नको लागि यो संसारमा आउनुभएको होइन भन्ने प्रभुको वचनले भन्दछन्। यस समय यूहन्नाको पुस्तकमा हामी त्यो कुरोलाई बारम्बार हामी त्यो कुरो पाउँदछौँ। परमेश्वरले येशू ख्रीष्टलाई संसारमा न्याय गर्नको लागि, कन्डेम गर्नको लागि पठाउनु भएको होइन, तर प्रभु त कस्तो, उहाँ चाहिँ अनुग्रह देखाउनको लागि उहाँ चाहिँ संसारमा आउनुभएको। अनुग्रहमाथि अनुग्रह देखाउनको लागि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। यसै कारण येशू ख्रीष्ट चाहिँ अनुग्रहको सिंहासनमा आज पनि विराजमान हुनुभएको छ। यसै कारण जो कोही पनि उहाँको अनुग्रहको सिंहासनको अघि आउँछन्, आज उसले परमेश्वरबाट दया र प्रेम र कृपालाई पाउँदछन्। हामी जस्तो सुकै किन नहोस्, हामी जो अयोग्य किन नहोस्, हामी आफूलाई साँच्चै नै म त पापी सम्झिन्छौँ होला, आज म त आज परमेश्वरको सामुन्ने आउने योग्यको पनि छुइनँ होला भन्ने सम्झिन्छ होला। तर यदि मलाई परमेश्वरले ग्रहण पनि गर्दैन होला भनिकन हामी सम्झिन्छौँ होला। तर यदि हामी परमेश्वरको अनुग्रहको सिंहासन अघि गयौँ भने हामीले परमेश्वरको ग्रेसलाई पाउँछौँ। आज मान्छेहरू चाहिँ आज कस्तोमा जिराखेको छ तपाईँलाई थाहा छ? सबैजना दोषी भएर जिराखेको छ। हामीले केही न केही काम बिगारेका छौँ। तपाईँले जेलमा जानुहोस्, कैदीहरूलाई हेर्नुहोस्, उनीहरूको स्टोरीलाई सुन्नुहोस्, मनमा लागेको छ मैले यस्तो काम गरेँ, मैले यो गरेँ, म पछ्ताइराखेको छु, म पछ्ताइराखेको छु, म समाजमा जिउने म योग्यको छुइनँ। कतिले आज सुसाइड गरिराखेको छ, कतिले मनमा यस्तो लागिरहेको छ मेरो पाप क्षमा हुन सक्दैन, किनकि हामी यति साह्रो गिल्टी भइराखेको छौँ। गिल्ट आज प्रिय, आजको संसारमा मान्छेहरू गिल्टमा जिउँदैछ। गिल्ट छ, बुझ्नुहुन्छ नि, गिल्ट है दोष। भित्र मलाई तपाईँको आत्माले तपाईँलाई चाहिँ झस्को दिइराखेको छ, तैँले यो गरिस्, तैँले यो गरिस्। आज विश्वासी कति बेला चर्च आउनु मन पराउनु, किन? म त यस्तो पो छु त, म त उस्तो पो छु त। हामीले विश्वासीको जीवनलाई एउटा आनन्दको साथ जिउन सकिराखेको छैनौँ। हामी जहिले पनि गिल्टमा, दोषमा, ग्लानी, एक प्रकारको हामीलाई भित्र कसैले हामीलाई के गरेको जस्तो, मैले कति ठुलो काम बिगारेँ भने त्यो खालको दोष र अपराधको गिल्टमा हामी जिराखेका छौँ। आज के तपाईँमा त्यो गिल्ट छ? के गिल्टमा तपाईँ जिराख्नु भएको छ? तर प्रभुले भन्नुहुन्छ नि, नो मोर गिल्ट। अब हामी जब परमेश्वरको अनुग्रहको सिंहासनको अघि हामी आउँछौँ, प्रभुले त्यो सबै हाम्रो गिल्टलाई मेटाइदिनुहुन्छ। हाम्रो विवेकलाई प्रभुले स्वच्छ पारिदिनुहुन्छ, उहाँको रगतले धोइदिनुहुन्छ। कति मिठो प्रभुको वचन हिब्रूको पत्रको हामी 9 अध्यायमा हामी त्यो जब हामी आउँछौँ, परमेश्वरले हाम्रो विवेकलाई आज त्यो हामीलाई के भनिदिन्छ अरे, क्लेन्स गर्ने काम गरिदिनुहुन्छ। किनकि त्यो विवेक हो जसले हामीलाई दोषाउनेछन्, अपराधी ठहराउँछन्, अनि हामीलाई जहिले पनि त्यो कुरो हामीलाई सिग्नल मिलिराखेको छ। तर प्रभुको अनुग्रहको सिंहासनको अघि आउँदा परमेश्वरले हाम्रो सबै पाप राजा उहाँले हाम्रो गिल्ट मेटाइदिनुहुन्छ। आज तपाईँको जीवनको अवस्था कस्तो छ? तपाईँ एकदम दोषी भएर जिराख्नु भएको छ कि तपाईँलाई अझै पनि मनमा दोष, तपाईँले गरेको त्यो दोषी भएर तपाईँलाई फिल भएर जिराख्नु भएको छ भने प्रभुको वचनले भन्छ हामी प्रभुको अनुग्रहको सिंहासन अघि आउनुपर्छ। अनि जो कोही पनि यसरी परमेश्वरको अनुग्रहलाई खोज्छ भने आज हामीले के पाउँदछन्? परमेश्वरबाट हामीले त्यो अनुग्रह पाउन सक्यौँ, उहाँले हामीलाई धार्मिकता ठहराउनुहुन्छ। हामी धेरैचोटि मान्छेको काउन्सिलर कहाँ जान्छ, सल्लाह माग्छ, मैले के गर्नुपर्छ, उसो के गर्नुपर्छ। तर हामीले जान्नुपर्ने सही ठाउँ हो ख्रीष्ट येशू। हामी येशूको अनुग्रहको सिंहासनमा आयौँ। अनि आज तपाईँले मलाई त्यति मात्र छैनन्, तर परमेश्वरले तपाईँ र मलाई उहाँको अनुग्रहभित्र पनि अब तपाईँले मलाई हामी बसेका व्यक्तिहरू पनि छौँ। अनुग्रहभित्र हामी परमेश्वरको अनुग्रह, हामीले परमेश्वरबाट यस्तो धेरै ठुलो अनुग्रह पाएका छौँ, त्यो अनुग्रहको भित्र हामीहरू छौँ। यसरी प्रभुको अनुग्रहको कारणले हामी कहिले पनि आज के हो, हामी निर्धक्कसित हामी परमेश्वरमा एउटा स्वतन्त्रको जीवनको साथमा हामीले आज आफ्नो जीवन जिउन सक्छौँ। अब यो अनुग्रहलाई हामीले पाएर प्रभुले भन्नुभयो, अब तिमी गएर फेरि आफ्नो जीवनमा जीव, तर फेरि पाप नगर। अर्कोपट्टि चाहिँ हामीहरू अनुग्रहभित्र हामीहरू छौँ, प्रभुको अनुग्रहको घेरोभित्र हामीहरू छौँ। प्रभुको अनुग्रहले हामीलाई ढाक्नु भएको छ। त्यो मर्सी सिटमा त्यो रगतले छोपेको जस्तो ख्रीष्टको त्यो धार्मिकताको लहुले तपाईँ मेरो जीवनलाई आज ढाकिएको छ। हामी प्रभुको अनुग्रहमा छौँ, त्यो अनुग्रह हामीले पाएका छौँ। अब यो अनुग्रह पाएपछि चाहिँ दोस्रो कोरिन्थी 6:1 भन्दछन्, मेरो अनुग्रहलाई तिमीले त्यसलाई व्यर्थको नठान। हामीले प्रभुको अनुग्रहलाई व्यर्थको ठान्नुहुन्न, त्यसको मूल्य छ, मूल्यवान हो यो प्रभुको अनुग्रह। प्रभुले त्यो अनुग्रह तपाईँ मलाई त्यसै दिएको छैन।
हामीले त्यसै प्रभुको अनुग्रह पाएका छैनौँ। प्रभुको महान योजनाबाट, प्रभुकै अनुग्रहबाट हामीले त्यो अनुग्रहलाई पाएका छौँ। यसै कारण यो अनुग्रहलाई हामीले कहिले पनि व्यर्थको ठान्नुहुन्न। हामीले अनुग्रह पायो भन्दामा रोमी 6:1 भन्दछन्, घरिघरि पाप नगर भनेको छ। घरिघरि पाप गर्ने, घरिघरि अधर्ममा जिउने, यस्तो खालको पापको चाहिँ, यस्तो खालको अधर्म जिउने व्यक्तिको जीवनमा चाहिँ उसको कहिले पनि पाप अन्तमा क्षमा हुन सक्दैन भने हिब्रूको पत्रले त्यो कुरोलाई भन्दछ। किनकि उसले अनुग्रहको आत्मालाई चाहिँ, ग्रेस अफ स्पिरिटलाई चाहिँ तुच्छ ठानिएको छ। यीशु ख्रीष्टलाई बारम्बार क्रुसमा चढाउने काम आज गरिरहेको छ। हामी जो अनुग्रह पाएको विश्वासीहरू भन्छौँ नि, तपाईँ र म कति आज यो कुरालाई विचार गर्नुपर्छ प्रिय। अनुग्रह पाएको कारण, अनुग्रहभित्र रहेको कारण गर्दाखेरि अब हामी यो अनुग्रहमा हामी बलियो भएर बस्नुपर्छ। गलाती 5:4 भन्दछन्, तिमी अनुग्रहदेखि नबत्यो, अनुग्रहदेखि डिफ्लेक्ट नहो, तर तिमी यो अनुग्रहमा बलियो भएर बस। धेरै झुटो शिक्षाहरू आज आइरहेको छ। आज विश्वासीलाई अल्मलाउने कुरो आइरहेको छन्। हामी ढलिराखेका छौँ, हामी प्रभुदेखि टाढो भइ गइराखेका छौँ। आज हाम्रो चर्चमा धेरै बाबुहरू छैनन्, धेरै पुरुषहरू छैनन्, आज हाम्रो चर्चमा धेरै युथ भाइ बहिनीहरू छैनन्। अनुग्रहदेखि टाढो हुँदै जाँदैछन्, प्रभुको अनुग्रहलाई व्यर्थको ठान्दैछन्, घरिघरि पाप गर्दैछन्, घरिघरि प्रभुको अनुग्रहलाई उनीहरूले के गर्दैछन्, त्यसलाई डिभ्यालु गर्ने काम गर्दैछन्। अनुग्रहदेखि पतन हुँदैछ। अब प्रिय, आज यो कुरो एकदमै गम्भीर अनि सिरियस म्याटर छन्। त्यही कारण प्रभुले भन्नुभयो, तिमी मेरो अनुग्रहको सिंहासनको अघि आयौ, मैले तिमीलाई अनुग्रह देखाएँ, अब म तिमीलाई भन्दछु आफ्नो जीवनले जीव, तर फेरि पाप नगर। हामीले अनुग्रह पायौँ, अब अनुग्रह पाएको कारण हामी अनुग्रहको साथमा हामीले आफ्नो जीवनलाई जिउनुपर्छ। पावलले के भन्दछन् हामी कोरिन्थीको पत्रमा, तर परमेश्वरको अनुग्रहको कारण जो छु, जो म छु, के भन्छ, म परमेश्वरको अनुग्रह कारण जो आज म छु त्यही म भएको छु। अनि उहाँको अनुग्रह चाहिँ मेरो जीवनमा एकदमै प्रभावकारी भएको छ। सर हामी लिटरली नेपालीमा पढौँ होला है, पहिलो कोरिन्थी 15:10
तर परमेश्वरको अनुग्रहले म जे छु त्यही छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थमा भएन। तर ती सबैले भन्दा बढ्ता मैले परिश्रम गरेँ, तैपनि मैले त होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले।
कस्तो पावलले यहाँ हेर्नुहोस् त, यो 10 पदभित्रमा उसले कतिचोटि, एकचोटि, दुईचोटि, तीनचोटि, 10 पदभित्रमा उसले 3 पल्ट उसले धेरै धेरै परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रह यति साह्रो उसले डोहोऱ्याउँदैछन्। पहिला उसले भन्दछन्, आज म जो छु म परमेश्वरको अनुग्रहको कारणले छु। तापनि मेरो मसीह जीवन जो छ नि, it's all because of grace of God. हामी धेरैचोटि गर्व गर्छौँ, घमण्ड गर्छौँ चाहिँ यो म आफूले बनायो भनेर होइन प्रिय, तपाईँ म परमेश्वरको अनुग्रहले तपाईँ मलाई बनाएका छ। आज तपाईँ म जो स्थानमा हामी उभिराखेको छौँ, तपाईँ म जुन प्रकारले हामी जीवनमा जिइराखेको छ, यो परमेश्वरको अनुग्रह हो। तपाईँ मैले यसमा गर्व र घमण्ड गर्नुपर्ने अरू केही पनि छैन। यसको क्रेडिट तपाईँ मैले लिनुपर्ने अरू केही पनि छैन। तर यसको क्रेडिट आज परमेश्वरलाई हो। यो परमेश्वरको अनुग्रह हो। आज पावलले त्यो कुरो भन्नु। अनि पावल जो के थियो, प्रेरित भए। पावल प्रेरित भन्नु उसले भन्दा म प्रेरित भएँ किनकि म भयङ्कर, मलाई प्रभुले चुन्नुभयो भन्ने कुरा होइन। तर भन्छन् because प्रभुको ग्रेस म माथि रह्यो, म जस्तो यस्तो एउटा ख्रीष्टको मण्डलीलाई सताउने व्यक्तिलाई आज प्रभुले प्रेरित बनाउनु भयो। प्रभुको मण्डलीलाई निर्माण गर्न प्रभुले मलाई चुन्नुभयो। मेरो लिडरसिपलाई प्रभुले ब्लेस गर्नुभयो।
आज म अरूभन्दा पनि धेरै मात्र मैले हेर्नुहोस्, प्रभुको अनुग्रहले तपाईँ मेरो होल लाइफ स्टाइललाई चेन्ज गर्दछन्। प्रिय, प्रभुको अनुग्रह हाम्रो जीवनमा कति धेरै ठुलो छ। हामीले प्रभुको अनुग्रहलाई यसरी चाहिँ बुझ्न पर्ने, जान्नुपर्ने कुरो छन्। यसकारण आज तपाईँ र म हामी जो प्रभुको जन हामी आफूलाई भन्छौँ, हामी जहिले पनि यो कुरोलाई थाहा गरौँ, हामीले प्रभुको अनुग्रह पाएको छ अनि यो अनुग्रहभित्र नै भएर अब चाहिँ तपाईँ र म चाहिँ जिउनुपर्छ भन्ने कुरोलाई देख्दछौँ। तेस्रो अन्तिम कुरो, परमेश्वरको हामी कसरी चाहिँ हामी आफूलाई परमेश्वर व्यवस्था बिना हामी धार्मिकता ठहराउन सक्छ भन्दाखेरि चाहिँ हामीले उहाँको धार्मिकतालाई चाहिँ सिधैमा ग्रहण गर्नुपर्छ। सिधैमा प्रभुले यो स्त्रीलाई घोषणा गर्नुभयो, डिक्लेयर गर्नुभयो। त तपाईँलाई यो पदलाई राम्रोसँग हेर्नुहोस् त, म पनि तिमीलाई दोषाउँदिनँ। अनि येशूले अङ्ग्रेजीमा शब्दले यसो चलाउनुहुन्छ, जिजस डिक्लेयर्ड भनेको छ। येशूले घोषणा गर्नुभयो अनि भन्नुभयो, गो now, जाऊ, आफ्नो जीवनलाई पाप रहितको जीवन, पापको जीवनलाई तिमीले छोडिदेऊ भनेर भनेको छन्। प्रभुले भन्नु डिक्लेयर, प्रभुले डिक्लेयर गर्नुभएको छ। प्रभुको धार्मिकता त्यो स्त्रीलाई प्रभुले दिनुभयो। धार्मिकता भनेको चाहिँ परमेश्वरले तपाईँ मलाई चाहिँ डिक्लेयर गरेको, आजदेखि उता यो व्यक्तिको जीवनको जति पनि दोष आरोपहरू छन् माफ भयो। जब बारब्बासलाई छोडिराखेको थियो, बारब्बासलाई डिक्लेयर गरेर छोडेको, बारब्बासको सबै पापहरू माफ भयो र आजदेखि बारब्बासलाई उसलाई कुनै प्रकारले मृत्यु दण्ड सजाय हुने छैन, उसलाई हामी छोडिदिनेछौँ भने पिलातुसले त्यसरी छोडिदिएको, डिक्लेयर गरिदियो। अनि बारब्बास विथ डिक्लेरेसनको साथमा, कानुनको डिक्लेरेसनको साथमा बारब्बास चाहिँ आज निस्केको हो। अनि यो स्त्रीलाई पनि परमेश्वरले डिक्लेयर गर्नुभयो, तिमीलाई म डिक्लेयर गर्दछु, you are being forgiven. अनि यो स्त्रीले परमेश्वरको धार्मिकतालाई के गरे? एक्सेप्ट गरे, रिसिभ गर्यो। यो स्त्रीले भन्नुभयो, तपाईँ को हो? तपाईँले कसरी मलाई डिक्लेयर गर्न सक्नुहुन्छ मैले पाप गरेको हो, मैले पाप गरेको? त्यो भनेनन्। तर यो स्त्री गएको छ। धेरैचोटि बाइबलमा यस्तो धेरै घटना भयो। सामरी स्त्री खुसी भयो, डिक्लेयर गरेको थियो प्रभुले उसलाई, तिम्रो पाप क्षमा भयो। प्रभुले यस्तो मान्छे तिम्रो पाप क्षमा भयो, प्रभुले डिक्लेयर गर्नुभयो। अनि प्रभु चाहिँ डिक्लेयर गरिदिनु, किनकि उहाँले आफ्नो धार्मिकता हामीलाई चाहिँ दिनुभयो। अनि हामीले भन्यो, you are being righteous. यो डिक्लेरेसन साथ प्रभुले हामीलाई सित्तैमा यो अनुग्रह, यो धार्मिकता चाहिँ प्रभुले हामीलाई दिनुभयो, यद्यपि हामीले प्रभुको विरुद्धमा आज पाप गऱ्यौँ। कति मजाको एउटा पद छ, रोमीको पत्र 8:33 आउनुहोस्। हाम्रो विरुद्ध कसले, परमेश्वरको चुनेको विरुद्ध चाहिँ को आउन सक्छ र? कसले हामीलाई दोष लगाउन सक्छ र? एउटा दोष लगाउने कुरो छ। हाम्रो विरुद्धमा कसले दोषहरू, चार्जेसहरू हाम्रो अगाडि ल्याउन सक्छ र? अनि भन्छ कि फल्ना फल्ना यो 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 यसकोमा चाहिँ गल्ती छ, को हो यो, कसले हामीलाई कन्डेम गर्नु सक्छ? यो प्रश्न गर्दछन्। अनि प्रश्नको आफ्नो आफ्नो उत्तर पनि भइरहेको छन्। कसले हामीलाई कन्डेम गर्नु सक्छ? रोमी 8:34 भन्छ, कसले हामीलाई दोषाउनु सक्छ? उत्तर ती आउँदछन्, येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो अनि मरेर उहाँ बौरी पनि उठ्नुभयो र आज परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ र हाम्रो निम्ति उहाँ अन्तर्विन्ती हुनुहुन्छ। यसै कारण हामीलाई कसैले पनि दोषाउनु सक्दैन। प्रभुले भन्नुभयो, म पनि तिमीलाई अब दोषाउँदिनँ। मान्छेले त उसलाई दोषाए नि, तर यो स्त्रीले भने म तिमीलाई अबदेखि दोषाउँदिनँ। हामीलाई कसैले पनि दोषाउँदैन। आज संसारले हामीलाई दोषाउँछन् होला, यीशु ख्रीष्टलाई संसारको सबै मान्छेले दोषाए, तर यीशु ख्रीष्ट दोष रहितको थियो।
अब तपाईँ र म यदि परमेश्वर तपाईँ र मलाई दोषायौँ भने हामी कोही पनि बाँच्दैनौँ प्रिय। तर आज ख्रीष्ट येशूको धार्मिकताको वस्त्रले हामीलाई कभरिङ गर्नुभएको छ। यसै कारण अब परमेश्वरले हामीलाई दोषाउँदैन। कलस्सीको पत्र 2:14 जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेनौँ त्यो दिनदेखि हाम्रो सबै दोषको पत्रहरूलाई चाहिँ प्रभुले के गरिदिनु भएको छ? मिल्काइदिनु भएको छ। कलस्सी 2:14 पद पढिदिनुहोस् त।
र हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किलाएपछि रद्द गरिदिनुभयो।
यसलाई रद्द गरिदिनु भयो। अनि प्रभुले रद्द मात्रै गर्नु, यसलाई चाहिँ प्रभुले एउटा मान्छेको सामने तमासा पनि बनाइदिनु। यसको कुनै हेर सबैले यो कुरो जान्न दिनुभयो, हेर यसको दोष छैन, अब एभ्रीबडी is knowing, सबैले यो कुरोलाई जान्दछ। यो पब्लिकली यसलाई चाहिँ यसले के गरेको छ, यसलाई चाहिँ डिस्प्ले गरिएको छ है। अनि यो सबैको उसको दोष अपराधहरू चाहिँ के भएको छ, क्षमा भएको छ भनेर चाहिँ प्रभुको वचनले भन्दछन्। किनकि उहाँले आज त्यो क्रुसबाट त्यो सबै कामलाई आज सिध्याउनु भयो। कति धेरै ठुलो आनन्द। अब तपाईँ मेरो रियाक्सन के छ यसमा? बाइबलमा एउटा घटना घटेको छ, एउटा रियाक्सन। लुका 7:14 एकजना स्त्रीको विषयमा प्रभु येशू ख्रीष्टलाई, यस स्त्री आउँदछन् येशू ख्रीष्टलाई आफ्नो सबै उसलाई प्रभुको शरीरलाई उसले त्यो बहुमूल्य अत्तर लगाएर है, आँखाको आँसुले खुट्टा आँसु चुहाएर कपालले खुट्टा पुसेको कुरो त्यहाँ छ। अनि अन्य त्यहाँको फरिसीले मन पराएन। अनि प्रभु येशू ख्रीष्टले पत्रुसले सोध्दछन्, पत्रुसले एउटा उदाहरण प्रभुले त्यस समय भन्नुहुन्छ, हेर एउटा धनी मान्छेको, एउटा मान्छेको थुप्रै उसको ऋण थियो रहेछ, अनि त्यो ऋण चाहिँ माफ भएछ। अनि अर्कोको चाहिँ पनि ऋण थियो, अर्को चाहिँ अलिकति के अरे मात्र उसको ऋण थियो, उसको पनि माफ भएछ। लो अब मलाई भन, कसले चाहिँ ज्यादा चाहिँ के भएको छ, प्रेम गर्छ? अनि भन्दछन् जसको धेरै ठुलो थुप्रो ऋण थियो त्यसले तपाईँलाई धेरै मात्रामा के गर्नेछन्, प्रेम गर्नेछन्। आज तपाईँ र मैले प्रभुको धार्मिकता पाएका छौँ, हाम्रो दोषहरू मेटाएको छ। हामी आज परमेश्वरलाई कति धन्यवादी हुनेछौँ, हामी कति परमेश्वरलाई प्रेम गर्नेछौँ, हाम्रो भक्ति परमेश्वरलाई कति धेरै ठुलो छ, हाम्रो विश्वास परमेश्वरलाई कति धेरै ठुलो बढेर गएको छ, हामी परमेश्वरमा कति कृतज्ञ हुने अनि धन्यवादीको जीवन आज तपाईँ र म भएर जिउने, यो इम्पोर्टेन्ट छ प्रिय। यही नै हो मसीह लाइफ, यही नै हो क्रिस्चियन लाइफ। अनि अन्तमा म अन्तिम पदलाई राखेर आजको वचन समाप्ति गर्छु। गलातीको पत्र 2:20 यसरी भन्दछ, पढिदिनुहोस् कसैले।
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु। त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ र जुन जीवनमा अहिले म शरीरमा जिउँछु, परमेश्वरका पुत्रको विश्वासमा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई समर्पण गर्नुभयो।
कस्तो ब्युटिफुल पावलले यसरी भन्दछन्, म आफ्नो जीवनलाई म ख्रीष्टको निम्ति म जिउँदछु। किन म ख्रीष्टको निम्ति जिउँदछु? किनकि उहाँले मलाई प्रेम गर्नुभयो र आज आफूलाई दिनुभयो। हाम्रो जीवन अब प्रभु येशू ख्रीष्टको लागि, अब म र तपाईँ प्रभु येशू ख्रीष्टको लागि। अनि जहिले पनि परमेश्वरमा हामी आफूलाई समर्पण गरेर प्रभुमा धन्यवादी भएर, यसै कारण प्रभुको वचनले भन्छ सधैँ नै परमेश्वरमा के हव? आनन्दित हव, सधैँ नै परमेश्वरमा धन्यवादी हव। हामीले आफ्नो जीवनलाई यसरी जिउनुपर्छ, किनकि प्रभुले तपाईँ मलाई सिधैमा उहाँको धार्मिकता तपाईँ मलाई पाइदिनु भएको छ। अब मलाई अनि तपाईँलाई कसैले पनि दोषाउन सक्दैन। तपाईँ मैले कुनै यस्तो हामीले काम बिगारेका थियौँ, हामीले पाप गरेका थियौँ, तर प्रभुले हाम्रो पापलाई माफ गरिदिनु भयो। कसको कारणले गर्दाखेरि? परमेश्वर येशू ख्रीष्ट। अब परमेश्वर पिताले तपाईँ र मलाई येशू ख्रीष्टमा तपाईँ र म विश्वासी भएको कारणले येशू ख्रीष्ट भएको नातामा येशू ख्रीष्टद्वारा, ख्रीष्ट बिना होइन तर ख्रीष्टद्वारा तपाईँ मलाई चाहिँ हेर्नुहुन्छ अनि तिम्रो दोष तिम्रो अपराध माफ गरे। अब तिमीलाई मृत्युदण्ड होइन, तर अब म तिमीलाई जीवन दिनेछु।
यसै पनि प्रभु वचनले भन्दछ, यदि कोही ख्रीष्टलाई विश्वास गर्छ भने त्यसले अनन्तको जीवन पाएको छ। तपाईँ म कति आनन्दित अनि आशिषमय व्यक्तिहरू छौँ। हामीले प्रभुमा अनन्तको जीवन पाएका छौँ। अब यो जीवनको साथ हामी परमेश्वरमा सधैँ नै धन्यवादी भएर प्रभुको लागि हामीले आफ्नो जीवनलाई जिउँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।